दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला।
गगन थापाले सरकारलाई सम्झाएको रुल अफ ल र रुल बाई लको फरक के हो त? बुद्ध जयन्तीकै दिन गुम्बा नढालिदिनुस् भने एसपीले कुनै पनि चिज बाँकी राख्दैनौ भन्दै ढालिदिए भन्दै स्थानीयले दिए यस्तो प्रतिक्रिया। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश भयो जारी। रूपन्देहीमा सुकुम्बासीले गरी आन्दोलनको घोषणा। संविधानले भन्छ जग्गा देऊ, भूमिहीन दलितको त कोठा पनि पाउँदैन भन्दै सुकुम्बासीले दिए यस्तो प्रतिक्रिया। बल्खु सुकुम्बासीको घटना, बागमतीमा मृत भेटेका पुरुषको शव टिचिङ अस्पतालमा पठाइयो। सुकुम्बासी बस्तीमा डोजर चल्दा छिमेकीलाई तनाव, त्रासले घर बाहिर टाँसे लाल पूर्जाको कपी। सुकुम्बासीहरूलाई धम्क्याएर र लखेटेर हटाउने काम तत्काल बन्द गर्न नेपाली काङ्ग्रेसका नेता गगन थापाको माग। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायपूर्ण कार्यान्वयनमा देखिनुपर्छ, गगन थापाको भनाई। सरकारले हानिदिन्छु ठोकिदिन्छु भन्ने पाराले चल्दैन भन्दै काङ्ग्रेसले दियो सरकारलाई चेतावनी। सस्तो लोकप्रियताका लागि डोजर चलाएर लोकतन्त्रको उपहास नगर्न गगन थापाले सरकारलाई दिए चेतावनी। सुकुम्बासी बस्ती नजिकै बागमतीमा भेटियो एक व्यक्तिको शव। बालेनले सुकुम्बासीमाथि डोजर आतंक मचाए, नारायण काजी श्रेष्ठको भनाई। सरकारले घर भत्काइदिएपछि विक्षिप्त बनेका राई बल्खु खोलामा मृत फेला। सुरक्षित व्यवस्थापनको खोजी रंगशाला पुगेर 72 जनाले नाम टिपाए। बालेन सरकारले एकपछि अर्को जनविरोधी काम गरिरहेको छ भन्दै माधव नेपालले दिए यस्तो प्रतिक्रिया। सुकुम्बासीको पक्षमा घोषणा गरिएको आम हडतालको नेकपा माले पनि जनायो एकबद्धता। सुकुम्बासीप्रति सरकारको रणनीति फेरियो, काठमाडौँ बाहिर आक्रमण नगर्ने भन्दै गर्यो यस्तो प्रतिक्रिया। लागु औषधि सहित देशका विभिन्न स्थानबाट 34 जना व्यक्ति पक्राउ। 30 मिनटभित्र सार्वजनिक जग्गा र सुकुम्बासीको विवरण मागिएको त्यो पत्र। क्रिकेटको बल खोज्दा खरबुजा चोरेको आरोपमा नाबालकमाथि हात खुट्टा बाँधेर कुट्ने व्यक्ति परे पक्राउ। बल्खु स्थित सुकुम्बासी बस्तीमा बालेनको डोजर पुग्दा दर्कियो झरी, सुकुम्बासीको भयो कन्त बिजोको। एमाले सचिव महेश बस्नेत विरुद्ध शोभा पाठकद्वारा ज्यान मार्ने धम्कीको अभियोगमा मुद्दा गरिन् दर्ता। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र अमेरिकी विशेष दूत सर्जियो गोरेबीच अर्थ मन्त्रालयमा द्विपक्षीय भेटवार्ता सम्पन्न। सरकारको कार्यशैलीप्रति गगन थापाको कडा टिप्पणी, ढालिदिन्छु र ठोकिदिन्छु भन्ने ढङ्गले राज्य चल्दैन भन्दै दिए चेतावनी। 50 वर्षसम्म काम नहुँदा 250 रोपनीबाट 47 रोपनीमा खुम्चियो पोखराको बस पार्क। धरानको मेयर उम्मेद्वार खोज्दै हर्क साम्पाङ आकांक्षीलाई भेट्न बोलाए। उचित व्यवस्थापन पछाडि मात्र बस्ती हटाउने सरकारी आश्वासन ढुक्क छैनन् सुकुम्बासीहरू। प्रधानमन्त्रीले सुकुम्बासीमाथि अत्याचार गरी राज्य आतंक मचाए भन्दै भूमि अधिकार कर्मीले जनाए आपत्ति। 2-3 तलाको घर बनाउनेलाई रोक्नु ठिकै हो, तर गरिबलाई बिजोग बनायो भन्दै सुकुम्बासीले दिए यस्तो प्रतिक्रिया। थापाथलीमा डोजरले घर भत्काइदिएपछि एक महिला बेहोस। गोराईमा भूमिहीन सुकुम्बासीको पक्षमा प्रदर्शन जारी। बालेन सरकारको काम हेर्नु छ, मूल्याङ्कन गर्ने समय भइसकेको छैन, कमल थापाको भनाई। स्थानीय तहको चुनावमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी। के हो त क्यान्डिडेटको क्लब? यस विषयमा विशेष जानकारी। डोजरले नागरिकको झोपडी, मर्यादा र सरकारप्रति भरोसा भत्कायो, गगन थापाको भनाई। धनुषाबाट 137 किलो गाँजासहित 2 जना व्यक्ति पक्राउ। सिराहा बम विस्फोट, अभियुक्त यादव पूर्वपक्षका लागि कारागारमा चलान। प्रधानमन्त्री लक्षित पूर्व गृहमन्त्री अर्यालको टिप्पणी, साहस र दुस्साहस छुट्याउन गरे आग्रह। बल्खु, बम्सीघाट र शङ्खमूलमा डोजर चल्दा 1414 नागरिक भए विस्थापित। नियम उल्लङ्घन हुँदा ट्राफिक प्रहरीले लाइसेन्स र बिलबुक लिन नपाउने, चाबी खोज्न त मिल्दै मिल्दैन भन्दै सर्वोच्च अदालतले जारी गर्यो नयाँ नियम। अब पूरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आज अध्यादेश जारी गरेको बुझिएको छ। उनले हिजो सहकारी सम्बन्धी पहिलो अध्यादेश 2083, सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2000 83 जारी गरेका थिए। पछिल्लो समय बालेन शाहको सरकारले एकाएक अध्यादेश ल्याउन थालिसकेपछि दबावका बीचमा पनि राष्ट्रपति रामचन्द्र पौडेलले सरकारलाई समर्थन गर्नुको विकल्प नभएको समेत जिकिर गरिएको छ। उनले पछिल्लो समय सरकारसँग मौन समर्थन गरिरहेका छन्। एकातर्फ आफ्नै पार्टीहरूले उनलाई विरोधी बनाइरहेका छन्। यस्तो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेल आफै दबावमा परेको समेत बुझिएको छ। तर राष्ट्रपति रामचन्द्र पौडेलले भने कुनै पनि प्रतिक्रिया अहिलेसम्म बाहिर दिएका छैनन्। उनले विभिन्न व्यक्ति र समूहहरूसँग कुराकानी गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेशहरूमा विशेष छलफल र गहन विषयको विरुद्धमा मुद्दा उठाउनु पर्ने समेत जिकिर गरेको बुझिएको छ। खास गरी उनले कानुन व्यवसायीहरूसँग छलफल गर्दै गर्दा भनेका थिए के कस्ता कामहरूलाई संशोधन गर्न सकिन्छ भन्ने विषयमा उनलाई कानुनविदहरूले पनि सरकारसँग कुनै पनि तरिकाले विरोधी भएर अगाडि नबढ्नुहोस्, उनलाई मौन समर्थनको साथ अगाडि बढ्न सबैले अनुरोध गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले त्यही तरिकाले राष्ट्रपतिबाट हुन सक्ने सबै मौन समर्थनहरू गरिसकेको समेत बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुकुम्बासीलाई पुनर्स्थापनाको आधार बिनै धम्क्याएर र लखटेर हटाउने काम भएको बताएका छन्। सरकारले काठमाडौँमा एकपछि अर्को सुकुम्बासी बस्ती डोजरले भत्काएको छ। त्यसतर्फ लक्ष्य गर्दै आज सभापति थापाले भनेका छन्, डोजरले नागरिकको झोपडी मात्र होइन, उनीहरूको मर्यादा र राज्यप्रतिको भरोसा पनि भत्काएको छ। सस्तो लोकप्रियताको लागि गरिएको यो निर्मम प्रहारले सडक त खाली गराउला, तर यसले लोकतन्त्रको जग कमजोर बनाउने समेत दावी गरेका छन्। उनले नक्कली सुकुम्बासीलाई दण्ड दिन आग्रह समेत गरेका छन्। नक्कली सुकुम्बासीलाई दण्ड देऊ, तर वास्तविक सुकुम्बासी भूमिहीनलाई पहिचान नगरी पुनर्स्थापनाको आधार नबनाई धम्क्याएर र लखटेर हटाउने काम तत्काल बन्द गर्न उनले सरकारसँग आग्रह गरेका छन्। आज सडकमा डोजर किन आयो भन्ने त्यो विषयमा प्रश्न उठाउँदै उनले भनेका छन्, निकै पेचिलो बनेको अवस्थामा सुकुम्बासी समस्याको समाधान केवल एउटा झुपडी भत्काउनुको लागि मात्रै हो कि यो दशकौंदेखि जकडिएको संरचनागत विभेदको अन्त्य पनि हो भनेर उनले प्रश्न गरेका छन्। हामीले कोही पनि रहरले सुकुम्बासी हुँदैनौँ भनेर बुझ्नुपर्छ। शासक बन्ने सहरमा मात्र होइन, स्रोत र साधन केन्द्रित गर्न हाम्रो विकासको गलत ढाँचाले मानिसहरूलाई गाउँबाट सहर पस्न बाध्य पारेको छ। किन भूमिहीनको कुरा गर्दा सधैँ सीमान्तकृत र दलित समुदाय नै अग्रपन्थीमा ठोकिन्छन्? यो अपमानित भएर बाँच्नुपर्ने कथा केवल गरिबको कथा मात्र होइन, यो राज्यले गरेको ऐतिहासिक विभेदको परिणाम पनि समेत भएको उनले जिकिर गरेका हुन्। यिनै यथार्थलाई स्वीकार गरेर हामीले संविधानमा सम्मानपूर्वक बाँच्न पाउने हक र आवासको हकलाई उच्च महत्त्वका साथ राख्यौँ। संविधानको धारा 40 मा हामीले स्पष्ट लेखेका छौँ, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ, आवासहीन दलितलाई बसोबासको व्यवस्था गर्नुपर्नेछ। यही मौलिक हक कार्यान्वयनका लागि भूमि सम्बन्धी ऐनको 7औं र 8औं संशोधन मार्फत हामीले भूमिहीन दलित र सुकुम्बासीलाई एक पटकका लागि जग्गा उपलब्ध गराउने कानुन व्यवस्था गरेका छौँ। काठमाडौँ जस्ता सहरी क्षेत्रमा सामुदायिक आवास मार्फत व्यवस्थापन गर्ने खुला कानुनी बाटो समेत रहेको बुझिएको छ। वास्तविक पीडितको पहिचान र पुनर्स्थापनाको नीतिगत बाटो स्पष्ट समेत रहेको उनले बताएका छन्। सुकुम्बासीको आवरणमा राज्यलाई ठग्नेहरू अपराधी हुन्। पहुँचको भरमा सार्वजनिक जग्गा दोहन गर्ने नक्कली सुकुम्बासीलाई पहिचान गरेर सरकारले कारवाही गर्नुपर्ने समेत उनले बताएका छन्। कानुनी व्यवस्थाबाट यी सबै कुराहरूलाई निमट्टन पार्नको लागि पनि सरकारले आफ्नो ठाउँबाट काम गर्नुपर्ने, तर विडम्बना संविधान र कानुनले दिएको यो अधिकार कार्यान्वयन गर्न राज्य वर्षौंदेखि खेर फालेको समेत बताइएको छ। गत वर्ष संसदमा भूमि सम्बन्धी ऐन संशोधन आउँदा म र विश्वप्रकाश शर्मा लगायतका साथीहरूले मेहनत गरेर समाधान सहितको संशोधन दर्ता गराएका हौँ। हाम्रो दृष्टिकोण स्पष्ट थियो, वास्तविक सुकुम्बासीले न्याय पाउँछ, उनीहरूले आत्मसम्मानका साथ भूमि पाउनुपर्छ, जुन राज्यको जिम्मेवारी समेत हो। राज्य ठग्नेहरू दण्डित हुन्। भूमिहीनको नाममा सार्वजनिक सम्पत्ति कब्जा गर्नेहरूको लागि सधैँ छिद्र बन्द गरियोस् भन्दै उनले आग्रह समेत गरेका छन्। प्राकृतिक स्रोतको संरक्षण होस्, बागमती र मनोहरा जस्ता नदी किनारका वास्तविक सुकुम्बासीलाई राज्यले अन्यत्र स्थानान्तरण र पुनर्स्थापना गरोस्, नक्कलीलाई हटाओस् भन्ने उनको आवाज समेत रहेको बुझिएको छ। हामीले त यहाँसम्म भन्यौँ, सर्वोच्च अदालतको आदेश बमोजिम शक्तिको आडमा हदबन्दी भन्दा बढी जग्गा राख्नेहरूले विवरण सार्वजनिक गरी यो जग्गा सरकारको नाममा ल्याइयोस् र वास्तविक भूमिहीनको व्यवस्थापनको समेत प्रयोग गरियोस् उनले बताएका छन्। अहिलेको अवस्थामा सरकारले विभिन्न व्यक्तिहरूलाई दबावमा पारेर उनीहरूलाई वास्तविक सुकुम्बासीलाई पनि पीडित बनाउन हुने समेत उनको तर्क समेत रहेको छ।